वृष राशिको वर्ष सन् 2025 कस्तो रहला त? वार्षिक भविष्यफल। सन् 2025 सुरु हुन अब केही समय बाँकी छ। 2081 सालको पौष 17 गते बुधबारबाट अंग्रेजी वर्ष सन् 2025 सुरु हुँदैछ। वृष राशिका जातकका लागि यो वर्ष कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू यो वर्ष वृष राशिको जिन्दगीमा आउनेवाला छ त? कुन क्षेत्रमा लाभ र शुभ बन्नेछ वृष राशिलाई? कुन कार्य गर्ने, कुन कार्य नगर्ने, यो वर्ष कुन ग्रहले तपाईलाई कस्तो फल दिँदैछन्, तपाईको यो वर्ष कस्तो सतर्कता अपनाउँदा यो वर्ष लाभदायक र सुखदायक बन्छ त? म सबै सविस्तारमा बताउने छु। आजको भिडियो तपाईले अन्तसम्म हेर्नुहोला। सन् 2025 यस्तो वर्ष हो जुन वर्षमा शनिले राशि परिवर्तन गर्दैछन्, राहुले पनि राशि परिवर्तन गर्नेछन् यो वर्ष, केतुले र देवगुरु बृहस्पतिले, यी सबै ठूला ग्रहले राशि परिवर्तन गर्ने वर्ष हो। त्यसकारण यो वर्ष विशेष रहनेवाला छ। विशेष परिवर्तनका क्षणकहरू हर राशिमा देखिनेछन्, त्यस्तै वृष राशिमा पनि जरुर देखिनेछ। अब कस्तो परिवर्तन होला त? शनिले 2.5 सालमा राशि परिवर्तन गर्छन्, देवगुरु बृहस्पतिले एक वर्षमा एकपटक, राहु केतुले 1.5 वर्षमा राशि परिवर्तन गर्छन् र यो वर्ष यी सबैले राशि परिवर्तन गर्ने समय हो। कस्तो रहनेवाला छ त वृष राशिलाई सन् 2025 मा? म पोजिटिभ नेगेटिभ सबै कुरा सविस्तारमा बताउने छु, ध्यानपूर्वक तपाईले हेर्नुहोला र भिडियो सेयर गरिदिनु होला है। तपाईको राशि वृष, राशि स्वामी शुक्र, शुक्र शनिको साथमा दशम स्थानमा, तेस्रो घरमा मंगल तेस्रो स्थानमा है, र पहिलो स्थानमा बृहस्पति, पञ्चममा केतु, सप्तममा बुध, अष्टममा सूर्य, एघारौँमा राहु। यो तपाईको 2025 को चार्ट हो, ग्रहको स्थिति हो वृष राशिका लागि। 30 मार्चमा शनि प्रवेश गर्नेछन् मीन राशिमा, 25 मेमा गुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नेछन्, तपाईको सेकेन्ड हाउसमा प्रवेश गर्नेछन्। 18 मेमा राहु र केतु दुवै ग्रह परिवर्तन भएर राहु मीनबाट कुम्भ राशिमा र केतु सिंह राशिमा प्रवेश गर्नेछन् है। सबैभन्दा पहिला देवगुरु बृहस्पतिले तपाईलाई कस्तो फल दिँदैछन् त यो वर्ष? वार्षिक राशिफलमा बढी भूमिका बृहस्पति ग्रहको हुन्छ, किनकि वर्षमा एकपटक घर बदल्छन् बृहस्पतिले र जुन राशिमा प्रवेश गरेर एउटा घरमा एउटा राशिमा बसेर युक्ति गर्छन् र फल प्रदान गर्छन् यी देवगुरु बृहस्पति। यसको मतलब फेरि अरू ग्रहको पनि भूमिका उत्तिकै रहन्छ, तर प्रथम भूमिका वार्षिक फलादेश गर्दाखेरि बृहस्पतिको भूमिका हेरिन्छ है। यतिखेर फर्स्ट हाउसमा पहिलो घरमा भनेको वृष राशिमै देवगुरु बृहस्पति बसेको अवस्था छ। यतिखेर 15 मेसम्म यही अवस्था रहनेछ बृहस्पतिको। 15 मेसम्म अविवाहितलाई विवाहको योग बन्न सक्छ। विवाहको घरमा विवाहको कुरा चल्ने, अब विवाह गर्ने उमेर भयो, यसो केटो हेर्न पाए केटी हेर्न पाए भन्ने खालको कुराहरू चल्नेछ। गुरु बृहस्पति 15 मेमा परिवर्तन हुनु अघि तपाईलाई परिपक्वता दिने कोसिस एकदमै धेरै गर्ने देखिन्छ, ठुलो ज्ञान र शिक्षा दिने देखिन्छ, पारिवारिक सुख दिने कोसिस भर मकदुर गर्नेछन् बृहस्पतिले। तपाईलाई इनर्जी यानि कि ऊर्जावान राख्ने प्रयत्न प्रयास सकेसम्म गर्नेछन्। विवाहको कुरा चल्ने हुन सक्छ, कतिपयको छिनोफानो पनि हुन सक्ला। विवाहमा प्रवेश गर्न चाहनेहरूका लागि 15 मे भित्र नै बढी चान्स छ। चान्समा डान्स गर्ने हो भने पारिवारिक योजना बुन्ने समय यही हो यो वृष राशिलाई। गुरुको दृष्टि पञ्चममा रहेको समय छ, जुन एकदमै राम्रो पनि मानिन्छ। यसका निमित्त सन्तानको प्लानका लागि पनि यो समय शुभ हो, उच्च शिक्षा हासिलका लागि पनि यो समय एकदम सही समय हो, सिप सिक्नका लागि पनि यो समय राम्रो हो। पञ्चम, सप्तम र नवममा दृष्टि दिएको समय हो। फेरि 15 मेमा जब बृहस्पति सेकेन्ड हाउस यानि कि मिथुन राशिमा आउनेछन्, त्यसपछि को समय भनेको धनको, कुटुम्बको र बाणीको समय हो। तपाईको सेभिङ, बचत बढ्ने समय सुरु हुन्छ 15 मे पछि वृष राशिलाई। तपाईको धन एकट्ठा गर्ने समय हो, बैंक ब्यालेन्स बढ्ने समय हो। गुरु लाभेश छन्, गुरु लाभेश हुन्। तपाईले कर्जा लिनका लागि पनि यो समय उपयुक्त नै मानिन्छ है। अब तपाईले कुनै महत्त्वपूर्ण कामकाज, व्यापार, व्यवसाय, उद्योग आदि सञ्चालनका लागि कर्जा ऋण लिने इच्छा भएका व्यक्तिहरूका लागि पनि यो समय साथमै छ। तर तपाईले यो समयमा कुनै पनि प्रकारको तर्क वितर्क गरेको चाहिँ राम्रो नहोला। मित्रसँग, साथीभाइसँग, यार अथवा मित्र, साथीभाइ, यार अथवा आफन्त कोही होस्, कुनै पनि प्रकारको तर्क वितर्क भने कसैसँग पनि नगर्नु नै उत्तम हुनेछ। तपाईलाई तर्क विवाद बहसले तपाईकै नोक्सान, घाटा, हानि गराउनेछ, शत्रु वृद्धि बनाउन सक्छ। यो कुरा विचार गर्नुहोला है।
बाँकी तपाईको बैंक ब्यालेन्स राम्रो हुन्छ, पारिवारिक सुखका लागि पनि पुरा वर्ष नै अनुकूल छ भन्दा पनि हुन्छ। कुटुम्ब परिवार बढाउने समय पनि छ यो समय। जब 15 मे पछि बृहस्पति परिवर्तन हुन्छन्, तपाईको करियर व्यवस्थापन पनि राम्रो भएर जाने देखिन्छ यो वर्ष। तपाईको कार्यक्षेत्रमा परिपक्वता रहनेछ, मेच्युरिटी आउनेछ कार्यक्षेत्रमा पनि, खास परिवर्तनहरू देखिन सक्ने प्रबल सम्भावना यतिखेर देखिन्छ। तर शत्रु वैरी वृद्धि र स्वास्थ्य यो समस्या भने एकदमै बढेर जान सक्छ है। खानपान, त्यसमा पनि पाचन, लिभरसँग सम्बन्धित समस्या, ग्यास्ट्रिक बढेर जान सक्छ। खानपानमा पुरै तपाईले ध्यान दिनुहोला है। तपाईको पद प्रतिष्ठा बढाउनमा पनि मद्दत गर्नेछन्, तर यो स्वास्थ्यको सवालमा भने तपाईले उच्च सतर्कता अपनाउनुको कुनै पनि विकल्प छैन यो वर्ष। अब शनिले चाहिँ कस्तो फल प्रदान देलान् त, कस्तो फल प्रदान गर्लान् त? बृहस्पतिको कुरा त भयो, शनिको भूमिका कस्तो रहला त यो वर्ष तपाईका लागि? शनि भाग्यको स्वामी, करियरको स्वामी पनि तपाईका लागि। 30 मार्चमा 11औं घरमा प्रवेश गरेर वर्षभरि शनि त्यहीँ रहनेछन्। यो अवस्थामा कस्तो फल तपाईलाई वर्षभरि मिल्छ त वृष राशिले सुन्नुहोस् है। तपाईको 11औं घरमा वर्षभरि रहनेछन् र 11औं घर भनेको के हो? प्रगति उन्नतिको घर हो तपाईका लागि, मुनाफाको घर हो, लाभको फाइदाको घर हो, यो फाइदाको स्थान हो। 30 वर्षपछि यो स्थानमा आउँदैछन् शनि तपाईका लागि। तपाईलाई याद रहोस्, 30 वर्षपछि तपाईले यहाँनिर नयाँ नयाँ चिजहरू खरिद गर्न सक्ने सम्भावना एकदमै प्रबल रहन्छ है। तर तपाईमा हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो, चाहना हुनु पर्यो, प्रयास पनि हुनु पर्यो र कोसिस पनि हुनु पर्यो। घर सोफा डङरङ्ग लडेर घरको कल्पना, गाडीको कल्पना गरेर भएन कि प्रयास र कोसिस चाहिँ जारी राख्नु पर्यो है। म घर किन्छु, गाडी किन्छु, कुनै मेसिन खरिद गर्न सक्छु, फलाम किन्न सक्नुहुन्छ तपाईँले, लेखेर राख्नुहोस्। 30 मार्चपछि फलामसँग एट्याच भएको कुनै न कुनै चिज जरुर लिनुहोस्, तपाईँलाई एकदमै अनुकूल समय छ, लाभदायक समय छ यो सवालमा। 30 मार्चदेखि लिएर पुरा वर्षभरिमा तपाईँले फलाम एट्याच भएको, फलाम जोडिएको कुनै न कुनै चिज खास जरुरमा लिनुहुनेछ, लिन सक्नुहुनेछ, लिएको राम्रो हुनेछ। यो योग तपाईँका लागि देखिन्छ, त्यस्तो योग छ तपाईँका लागि। तपाईँको भाग्यको कनेक्सन लाभ स्थानसँग जोडिनेछ, राम्रो तरिकाले आउँछ फेरि लाभ है, लाभ हुनेछ वृष राशिलाई। कुनै म्यानुफ्याक्चरिङको काम छ तपाईँको, इम्पोर्ट एक्सपोर्टको काम छ, उद्योग कल कारखाना छ तपाईँको भने पनि तपाईँलाई बहुत राम्रो लाभ मिल्ने वर्ष देखिन्छ। शनि 11औं घरमा रहनु भनेको वृद्धि त जरुर रहन्छ, मेहनत प्रयास चाहिँ हुनु पर्यो, वृद्धि र लाभ चाहिँ जरुर हुन्छ कोसिस गर्नेका लागि, प्रयास गर्नेका लागि। जागिरमा प्रमोसन, तलब वृद्धि आदि पनि जरुर हुन्छ मेहनत गर्नेहरूका लागि है। त्यसकारण हिँड्ने मान्छेका लागि, कोसिस गर्ने मान्छेका लागि यो समय राम्रो छ। तपाईलाई शनिको साढे साती अडैया केही छैन यो वर्ष। शनि तपाईको पक्षमा छन्, मेहनत गर्नेको, सत्कर्म गर्नेको, सुकर्म गर्नेको पक्षमा छन्। सन् 2025, वर्ष 2025 तपाईका लागि शनिले पुरा पुरा शुभ फल दिनेछन् यो वर्ष तपाईलाई है। अब राहुको कुरा, केतुको कुरा। राहु जहिले पनि पछाडि फर्केर हिँड्छन्, पछाडि फर्केर गोचर गर्छन्। राहु मीन राशिबाट कुम्भ राशिमा आउनेछन् 18 मेमा। राहु दशौं घरमा आउनेछन् तपाईको भनेको 18 वर्षपछि हो यो। फेरि यो युक्ति, यो योग भनेको 18 वर्षपछि हो तपाईका लागि। तपाईको राशिको दशौं स्थानमा राहु आउँदैछन् 18 वर्षपछि। करियरको स्थान हो यो तपाईको। चतुर, चलाख, स्मार्ट बनाउनेछन् तपाईलाई। राहुले छल गरेर अथवा अमृत पिएका थिए नि त राहुले। तपाईलाई यो सन्दर्भ शास्त्र पढेकाहरूलाई कति याद छ, राहु भनेका राक्षस है, छल गरेर अमृत पिएका थिए राक्षस भएर पनि हैन। राहु भनेका त्यति चलाक, त्यति चतुर है। राहुभित्र ध्यान दिनुहोस् मेरो प्रिय महोदय, राहुभित्र त्यस्तो दिमाग हुन्छ, त्यस्तो चतुर्याई हुन्छ, सङ्कटलाई पनि सही तरिकाले पन्छ्याउन सक्ने, सर्टकट तरिकाले तपाईले स्मार्ट तरिकाले तपाईले काम गर्ने योजनाहरू बुन्न सक्नुहुनेछ राहुको साथ सपोर्टका कारणले। राहुले गराउने हो यो। तपाई अगाडि बढ्ने समय हो यो। आफ्नो काम बनाउन तपाईले टेक्निक लगाउने, जालसाजी पनि गरिदिने समय हुनेछ यो वर्ष तपाईका लागि। 92% प्रतिशतदेखि 99% परिवर्तन तपाईको जीवनमा आउनेछ यो वर्ष, कोसिस र प्रयास गर्नेहरूका लागि, वृष राशिका लागि। राहु, शनि र बृहस्पतिले तपाईलाई अगाडि लैजानका लागि पुरा सपोर्ट गर्नेछन् यो वर्ष। कोसिस चाहिँ तपाईमा हुनु पर्यो, तपाईमा आँट हिम्मत हुनु पर्यो, कोसिस प्रयास जारी रहनु पर्यो, सङ्घर्ष लगाव हुनु पर्यो, हिँड्नु पर्यो। यही हो बेला, यही हो कोसिस गर्ने यही बेला हो, जरुर तपाईलाई लाभ प्राप्त हुनेछ। तपाई प्रयास र कोसिस जरुर गर्नुहोला। यो वर्ष तपाईका लागि यानि कि वृष राशिका जातकका लागि समय एकदमै राम्रो छ। मेहनत र कोसिस गर्नबाट तपाई पछाडि नहट्नुहोला। अरू कुरा भन्न बाँकी छ, अझ पर्खिनुहोस्। कि तपाईले ध्यान दिनुपर्ने केही कुराहरू पनि छन्। फेरि राम्रो हुँदाहुँदै पनि केही अशुभ फल तपाईका लागि मिल्नेवाला छ। के कुरामा ध्यान दिनु पर्यो त भन्दा तपाईले ध्यान दिनुपर्ने एउटै कुरा छ, तपाईको धेरै थिङ्किङ गर्ने, ओभर थिङ्किङ, एन्जाइटी र लभ रिलेसनमा भने समस्या आउन सक्छ यो वर्ष। शनिको दृष्टिको पहिलो तपाईको राशिमा दृष्टि रहेको कारणले भनेको चन्द्रमामा शनिको दृष्टि पर्दा, पञ्चम भावमा दृष्टि पर्दा यो समस्या बढ्न सक्छ, टेन्सन बढेर जान सक्छ तपाईको, है। त्यसैले तपाईले ओभर थिङ्किङलाई कन्ट्रोल गर्नु पर्यो एउटा कुरा, है। एक्लै नबस्नु होला। जब अष्टममा शनिले दृष्टि राख्नेछन् तब तपाईमा डिप नलेज, नयाँ कुरा सिक्ने अवसरहरू पनि तपाईलाई प्राप्त हुनेछन् यो वर्ष सन् 2025 मा। यति कुरामा भने तपाईले ध्यान दिनु पर्यो। र अब यो वर्ष तपाईले के के गर्नुपर्छ त? अशुभ फलहरू प्राप्त नहोस्, आफ्नो जीवनमा अशुभताहरू आइ नपरुन्, अशुभताहरू टरेर जाउन् भन्नका लागि तपाईले गर्न सक्ने कामहरू छन्। एक चित्त भएर सुन्नुहोस् है। शुक्रको बीज मन्त्र तपाईले 108 बार जप्नु पर्यो। शुक्र बीज मन्त्र नियमित रूपमा जाप गर्नुपर्छ 108 पटक। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः, ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः, ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। यो मन्त्र तपाईले 108 बार जप्नु पर्यो है। यसका साथै तपाईले नियमित सूर्यलाई जल चढाएको पनि राम्रो हुन्छ। शुक्रको बीज मन्त्र जप्ने 108 बार बिहान, सूर्यलाई जल चढाउने है। पहिला सूर्यलाई जल चढाउने, त्यसपछि आएर शुक्रको बीज मन्त्र जप्ने, त्यसपछि तपाईले शनि मन्त्र, शनिको बीज मन्त्र जप गर्नुहोस् साँझ। बिहान शुक्रको बीज मन्त्र जप्ने 108 बार, साँझ शनिको बीज मन्त्र जप्ने है। शनिको बीज मन्त्र के हो? ओम प्राम प्रीम प्रौम सह शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम शं शनिश्चराय नमः। यो मन्त्र तपाईले बेलुका 108 बार जप्नुहोला। यति कार्य तपाईले गर्नुहोला। वर्ष 2025 तपाईको पक्षमा रहोस्। Wish you all the best. साधुवाद।